क्रम ठुलोबाट सानो आइरहेको छ, हेर्नुहोस् त। 19बाट 18, 18बाट 16, 16बाट 13, 13बाट अब कति होला भनेको छ है। अब यो ठुलोबाट सानो अथवा डिसेन्डिङ अर्डर अथवा ठुलोबाट सानो यसरी गइरहेको छ भने हैन, यसमा के होला त? घटाउ क्रमको नियम होला भनेर हामी क्लियर हुनु पर्यो। घटाउबाट हुन्छ है भन्ने क्लियर हुनु पर्यो। त्यसो भए कति घटाएको छ त हेर्नु पर्यो। कति घटाएको छ? 19बाट 18 आउनु भनेको -1 हुने हो। 19बाट -1 गर्दाखेरि 18 आयो, ठिक छ। अब त्यसपछि 18बाट 16 कसरी आयो त भने -2 गरेर हैन, -2 गरेर 16 के अरे 16 भयो। अब 16बाट 13 कसरी आयो? -3 गरेर हैन, -3 गरेर 13 आयो। अब यहाँनिर तपाईँले बुझ्नु पर्यो -1, -2, -3, अब कति घटाउने त भन्दा तपाईँको दिमागमा क्लियर आइहाल्छ। अब कति घटाउने त हेर्नुहोस् त, अब कति घटाउने? 1 घटाइसक्यौँ, 2 घटायौँ, 3 घटायौँ, अब कतिको पालो? अब कतिको पालो ल भन्नुहोस्, अब कति घटाउने? अब 4 घटाउनु परेन, 4 घटाउनु पऱ्यो नि साथीहरू। 1 2 3, अब 4 को पालो आउने आयो भने त घटाउने हो। अब 4 घटाउनुहोस् त, 4 घटायो भने कति? 13बाट 4 घटाउनु कति त? 9 भयो नि। तपाईँले 8 10 भन्ने साथीहरूले कसरी भयो त? 8 र 10, 8 र 10 कसरी भयो? ओ यो के रहेछ त? गतिशील घटाउ क्रम नियम रहेछ हैन, गतिशील घटाउ क्रम नियम रहेछ। अनि यो त हाम्रो गतिशील घटाउ क्रम नियम हो। बुझ्नुभयो? बुझेको छ? सेम उल्टो है, अघिको सेम उल्टो, जति हामीले त्यहाँ चाहिँ विभिन्न टाइपको पढ्यौँ त्यसको ठ्याक्क उल्टो हो है त। ल अर्को प्रश्न हेरौँ, अर्को प्रश्न हेरौँ है त। 25 25 29 17 13, ल अब कति घटाउने? ल अब भन्नुहोस् त, अब कति हुन्छ एन्सर? अब चाहिँ एन्सर कति? ल यसको चाहिँ, यसको पनि 9 नै भयो हो त, 9 नै भयो होइन। हेर्नुहोस् त, 25बाट 21, यसबाट कम आइरहेको छ भने घटेको, यसबाट घटाउनुहोस् त, 25बाट 21 घटाउँदा 4 होइन। अब यसबाट 25बाट 21बाट कति घटेर 17 बनेको त? 4 घटेर 17 बनेको होइन। त्यसो भए यसबाट कति घट्यो त? 4 घट्यो। अब पनि पक्कै कति घट्ला? 4 घट्नु पर्यो। अब 4 घटाउनुको लागि कति भयो त? 9 भयो, ठिक छ, 9 भयो। बुझ्नुभयो? अब निमाइमा अस्ति त्यो 1000 होइन, 1000बाट प्रत्येकबाट 135 घटाउने आएको छ। ठुलो ठुलो नम्बर दिन्छ क्या, कन्स्टेन्टवाला आएको छ भने ठुलो नम्बर दिन्छ, ठुलो ठुलो नम्बर चाहिँ दिन्छ। जस्तै एउटा क्वेसन हेरौँ है त, तपाईँले पत्ता लगाउनुहोस्। सरी है, 40 गर्नुहोस्, 203 गर्नुहोस्। अब कति होला ल भन्नुहोस्। 277 अनि 277 है, अनि 240 अनि 203, अनि अब कति होला ल? 277। अब कति होला ल भन्नुहोस् त साथीहरू। 240, 277 हेर्नुहोस्, 277, 277 पछि 240 भयो है, 240 भयो, 240 पछि 203 भयो। अब कति होला? त्योभन्दा ठुलो हुने कुरो चाहिँ भएन क्या साथीहरू, तपाईँ यति पनि बुझ्नु भयो भने त मैले के भन्नु। अब हेर्नुहोस् त, घट्दै घट्दै आइरहेको छ भने 220 भन्न मिल्यो, फेरि 240 भन्न मिल्छ। ओहो, के भन्नुभएको? अब मैले भनिरहेको छु, हामी घटाउ क्रम नियम पढिरहेका पनि छौँ, इक्जाममा त घटाउ यस्तो पढिरहनु भएको छ भन्दैन, घटिरहेको छ, ठुलोबाट सानो गइरहेको छ भने 277, 240, 240 है यो 203, अब कति? अब योभन्दा ठुलो होला त? अब सिरिजमा हुँदैन त्यसरी। त्यस्तो भयो भने जिगज्याग भयो भने त्यहाँ कम्बाइन सिरिज हो भन्ने बुझ्नुपर्छ है, कम्बाइन सिरिज हो अथवा कम्बाइन क्यालकुलेसन हो भनेर बुझ्नुपर्छ। ल अब कति त ल भन्नुहोस् त। ल 161 हो कि सर भन्नुभएको छ, 166 हो कि सर भन्नुभएको छ, 161 र 166 आयो। ल 161 र 166 आयो। अब कम गरौँ त ल, कति होला? अब यति बेला त घटाउ यसो गर्न फास्ट क्यालकुलेसन गर्न सक्ने हुनु पर्यो, करेक्ट पनि हुनु पर्यो होइन। ल 166 हो सर भन्नुभएको छ। ल धेरैजनाले मिलाउनु भएको छ कि छैन अब चेक गरौँ है त। अब हेर्नुहोस् त, 277 पछि 240 आएको छ, 240 पछि 203 आएको छ। पक्कै पनि हामीलाई अप्सनमा योभन्दा सानो नम्बर दिन्छ होइन, झुक्क्याउन ठुलो पनि दिन सक्छ। तर हामी क्लियर के छौँ भने यो त घट्दो क्रममा छ अथवा ठुलोबाट सानो गइरहेको छ अथवा यो घटाउ क्रम नियम हो भन्ने हामी क्लियर छौँ, कन्सेप्ट क्लियर छ है। यो यस्तो प्रकारको हो भन्ने हामी क्लियर छौँ। तर अब कतिले घटिरहेको छ भन्ने हेर्नु पऱ्यो नि त। ठुलोबाट पहिलोबाट यो कति कम, यो कति कम, यो कति कम, त्यो थाहा हुनु पऱ्यो। 277बाट घटाइदिनुहोस् न, 7बाट 0 घट्यो 7 भयो। हेर्नुहोस् त, योबाट यो घटाउनुहोस् 7, 7बाट 4 घटाउनुहोस् कति त, 7बाट 4 घटाउनु 3, अनि 2बाट 2 घट्यो 0, 0 लेखिरहनु परेन, -37 भएको रहेछ। हेर्नुहोस् -37 भएको रहेछ। अब यहाँ -37 भयो कि यसमा पनि -37 हो छ कि छैन चेक गरौँ। यी दुईटामा छ भने पक्कै त्यहाँ पनि -37 नै गर्नु पर्यो हामीले है। त्यसो भए अब हेर्नुहोस् त, यो 0 है, यो 0, यो 0बाट 3 त घट्दैन, त्यसो भए 10 आउँछ, 10बाट 3 घटाउँदा कति हुन्छ 7 भयो है। अनि यहाँ चाहिँ तपाईँको 4 थियो, यहाँ 3 बच्यो हो, अनि 3बाट 0 घटाउँदा 3 नै भयो होइन, 3बाट 0 घट्दा 3 नै रहन्छ, अनि 2बाट 2 घट्यो 0, त्यो लेखिरहनु परेन। यहाँ पनि -37 नै भएछ त, यता पनि भयो यता पनि भयो, भएन भने त मिल्दैन, भएन भने मिल्दैन, त्यो कन्स्टेन्ट भ्यालु नै भएन। अनि त्यो कन्स्टेन्ट भएन, यी दुईटाले मात्रै पुग्दैन, तिनवटा दिनु पर्छ है। त्यस्तो अवस्थामा क्वेसनले तिनवटा दिन्छ। अब हेर्नुहोस्, अब यहाँनिर यो पनि दुईटा मिल्यो भने अब हामी कन्सेप्ट क्लियर भयो। अब यसमा पनि -37 नै घटाइदियो सिधै है। अब घटाउनुहोस् त ल, 37 घटाउनुहोस्, 3बाट 7 घट्दैन, अब यहाँ 13 हुन्छ, 13बाट 7 घटाउँदा 6 भयो, अन्तिममा 6 आउनु पर्यो होइन। अनि यहाँनिर तपाईँको यसबाट 7बाट लिएको हामीले त यसबाट यसलाई दियौँ, अनि यसले यसलाई दियौँ, अनि यहाँनिर 9 बाँकी रहेको, 9बाट 3 घटाउँदा कति भयो 6, अनि यहाँनिर त 1 बाँकी रहेको थियो, 1बाट 1 यसमा घटाउनु मिलेन अरू होइन, 166। अब यो घटाउन त जानु पऱ्यो साथीहरू है। अब घटाउनु भने सिकाउनु लाग्यो भने गाह्रो छ होइन। 203बाट 37 घटाउँदा कति भयो त 166 भयो। बुझ्नुभयो? ल बुझ्नुभयो कि भएन, क्लियर छ कि छैन भन्नुहोस् है। बुझ्यो कि बुझेन? ल के कति बुझ्नुभयो बुझेन भन्नुहोस् है। ल अस्ति अब मामिको निमाइमा प्रश्न होइन, त्यो ठुलै खालको त्यही त हो नि, ए के हो यति ठुलो आइदियो भनेर जस्तो दिमागले थोरै पनि दिमाग लगाउन नजान्नेले त छोडिदिनु भयो होला। थोरै पनि दिमाग लगाएको अथवा पढेको साथीहरूले चाहिँ ए यो त सजिलै रहेछ त, डिसेन्डिङ अर्डर रहेछ, भइहाल्यो, यसबाट यति घट्यो, यसबाट यति घट्यो, पक्कै यसबाट यति घट्यो भने यति बन्छ भन्ने त हामी क्लियर भइहाल्छ। गरेको सर भन्नु ठिक छ। ल यो बुझ्नुभयो है। ल अर्को प्रश्न हेरौँ ल, फटाफट 15 मिनटमा हामी घटाउ क्रम नियम पढ्छौँ। आएको त सजिलो थियो होला नि, ठिक छ। अब हेर्नुहोस् है अर्को क्वेसन हेरौँ। अब तपाईँलाई मैले अर्को क्वेसन दिएँ।
27, 26, 23, 18, what? ल भन्नुहोस्, 27, 26, 23, 18 what? सबै साथीहरू नयाँ साथीहरूको मात्रै आन्सर कमेन्ट भइरहेको छ होइन। ल पुरानो साथीहरू त सर पढिसकेको के पढ्ने भनेर पनि होला, यता बोर्ला पनि लागिसक्यो होला कति पढ्ने भनेर। जति साथीहरू हुनुहुन्छ लगभग म्याक्सिमम् नयाँ नयाँ साथीहरूले कमेन्ट गरिरहनु भएको छ, सायद बुझ्नु भएको होला नयाँ साथीहरूले होइन, बुझेर नै कमेन्ट गर्नुभएको होला। ठिक छ है, सजिलै हुन्छ त्यस्तो आइक्यू सिरिज चाहिँ गाह्रो हुन्छ भन्ने किसिमको हुँदैन, तर कन्सेप्ट थाहा हुनु पर्यो होइन। अब त्यो सूत्रात्मक तरिकाले निगमन विधि भन्दा हामी चाहिँ आगमन विधिबाट गइरहेको, यो सूत्र यस्तो हुन्छ, त्यो टर्मवाला यताउता त्यो अप्सनल म्याथमा हामीले पढ्ने त्यस्तो क्यालकुलेसनवाला र यो सूत्र लगाएर निकाल्नुहोस् भन्ने किसिमको त्यो तरिकाले गयो भने तपाईँलाई गाह्रो लाग्छ होइन। अब हामी त सामान्य वेबाट चाहिँ गइरहेका छौँ है त। अब हेर्नुहोस् 27 पछि 26 आयो होइन, घटिरहेको छ, घट्दै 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 गएको छ। 27 पछि 26 आउनु भनेको -1 हुनु, 27बाट 1 घटाउँदा 26 भयो, अर्थात् यसको दुईटाको डिफरेन्स चाहिँ 1 छ है। त्यसपछि फेरि हेर्नुहोस् त अब कति छ, 26बाट 23 भयो, -3 भयो, ठिक छ। अब यहाँनिर कति भयो त, 23बाट 18 घटाउँदा -5, अर्थात् 23बाट 5 घटाउँदा 18 भनेको के, जसरी पनि बुझ्नुहोस्, 23बाट 18 गरेर विचार गर्नुहोस्, कमन हेर्नुहोस्, अथवा 23बाट 5 घटाएर 18 हेर्नुहोस् है, कसरी भन्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त 1 3 5, यो कस्ता नम्बर हुन् त, यी नम्बर कस्ता हुन् त, यी त बिजोड सङ्ख्या हुन् होइन, यी त बिजोड सङ्ख्या हुन्। अब बिजोड सङ्ख्या भने 1 3 5, अब पालो चाहिँ 7 हो। अब 18बाट 7 घटाउनुहोस् त 11 is the correct answer, 11 हाम्रो 11 चाहिँ आन्सर भयो। के छ बुझियो त? बुझ्यो बुझेन भन्नु होला। बुझ्यो भने एउटा प्रश्न अर्को छ है त। ल भन्नुहोस् अब कति, 31, 29, 26, 21, त्यसपछि के आउला त? भनौँ साथीहरू, भन्नु, क्यालकुलेसन गरेर नै भन्नुहोस्। ल 14 14 14, धेरैजनाको 14 एन्सर आयो। अब धेरैजनाले बुझिसक्नु भएको होला होइन। 31बाट 29 -2 होइन, 29बाट 26 भनेर -3 हो। 3 पछि तपाईँको कति आयो हेर्नुहोस् न, 2 3, 26बाट 21 भनेपछि -5 आयो। अब यो 2 3 5 कस्तो नम्बर त सर, कस्तो नम्बर त भन्दा हेर्नुहोस् त, 2 3 5 कस्तो नम्बर त भन्दा यी त रुट सङ्ख्या हो। साथीहरूले बिजोड सङ्ख्या हुन् भनेर पनि भन्नुभएको छ है, बिजोड सङ्ख्या।
बिजोड सङ्ख्या हुन् भन्नुभयो है एक दुईजना साथीले। अब यो 3 र 5 त बिजोड हुन्, तर 2 त बिजोड हो त, 2 बिजोड हो, 2 बिजोड त होइन नि त, सबै हुनु पर्यो कि, सबै हुनु पर्यो है। रुट सङ्ख्या हुन्, यी चाहिँ प्राइम नम्बर रुट सङ्ख्या हुन् है, रुट सङ्ख्या हुन्। त्यसो भए रुट सङ्ख्याको चाहिँ धेरैमा कम्बिनेसन दिइरहेको हुन्छ है। अब त्यो संयुक्त सङ्ख्या त प्रायः दिँदैन, तर रुट सङ्ख्याको कम्बिनेसन धेरैमा दिइरहेको हुन्छ। त्यसैले मैले रुट सङ्ख्याको मात्रै युज गरेँ। त्यो संयुक्त त लगभग तितिर बितर हुन्छ होइन, त्यसको क्यालकुलेसन गर्नु गाह्रै हुन्छ, प्रश्न निर्माण गर्न पनि अप्ठ्यारो हुन्छ, त्यसैले दिँदैन। रुट सङ्ख्याको चाहिँ क्यालकुलेसन अथवा कम्बाइन गरेर चाहिँ दिएको हुन्छ है। 15 जस्तो लाग्यो सर भन्नुभयो हो र। अब हेर्नुहोस् त, 2 पछि 3, हेर्नुहोस् है, 2 3 5 कन्टिन्यू रुट सङ्ख्या हुने, 2 पछि 3 अनि त्यसपछि 5 त्यसपछि 7। हामीलाई थाहा छ नि 1 देखि 20 सम्मका रुट सङ्ख्या के के हुन् भन्ने अघि मैले लेखाइदिएको थिएँ नि साथी। रुट सङ्ख्या प्राइम नम्बर के हुन् त? सुरुमा 2 आउँछ, त्यसपछि 3 आउँछ, त्यसपछि 5 आउँछ, त्यसपछि 7 आउने हो। अब पालो 7 को हो, अब पालो कति त? 7 को हो। ल अब 21बाट 7 घटाउनुहोस्, 21बाट 7 घटाउनुहोस् कति त? 14 भएन त है। 21बाट 7 घटाउँदा कति भयो त? 14 भयो। सो 14 is हाम्रो आन्सर हो है त, 14 चाहिँ आन्सर हो। क्लियर बुझ्नुभयो? ल के छ भन्नुहोस्। ल एक दुईटा प्रश्न अझै गरौँ है त, त्यसपछि भोलि हामी कम्बाइन सिरिजमा जान्छौँ। कम्बाइन सिरिज भनेको यो जोड र घटाउको दुवैलाई कम्बाइन गरेर गर्ने। एउटा कम्बाइन सिरिज भनेको सिरिजै कम्बाइन हुन्छ, या क्यालकुलेसन कम्बाइनवाला हुन्छ है त भोलिको तरिकामा। अनि गुणन भागमा हामी जान्छौँ भोलिको क्लास। एक दुईटा प्रश्न अब लास्टमा गर्छु है त। ल अर्को प्रश्न तपाईँहरूलाई, 100 225 225 है साथीहरू, 220 210 195 what. 210 195 what. ल यो प्रश्न मिलाउने साथीहरूले जोड क्रममा पनि मिलाउनुहुन्छ, कन्फर्म थाहा हुन्छ। जोड क्रममा पनि मिलाउनुहुन्छ कन्फर्म। जोड क्रममा यस्तो गरिनँ मैले जस्तो लाग्यो। यो यता मिलाउने साथीहरूले उता पनि मिलाउनुहुन्छ, फरकै पर्दैन है त। तर भोलि हामी यस्तो सिक्छौँ, हामी विशेष गरी भोलि सिक्ने हो र यस्तो काम यता पनि लागु हुन्छ है। भोलि मल्टिप्लाइज जोडमा मल्टिप्लाइजको चाहिँ भोलि हामी सिक्छौँ होइन। त्यो पनि एउटा जोड क्रम भनेपछि बढ्दो क्रममा गइरहेको हुन्छ, एसेन्डिङमा गइरहेको हुन्छ होइन। अहिले हामी डिसेन्डिङ पढिरहेका छौँ अथवा घटाउ क्रममा चाहिँ भागको ठ्याक्कै युज हुँदैन होइन। यसमा चाहिँ प्रायः तपाईँको यस्तो सिम्बलमा यस्तो मेथडमा चाहिँ हुँदैन भागको है त। र धेरैजनाले मिलाउनु भएको छ। अब यहाँनिर तपाईँले बुझ्नु पर्यो 225 पछि 220 आयो, कति घटेर 220 आयो भने 225मा 5 घटेर चाहिँ 220 आएको हो होइन। 220 पछि 210 आयो, हामी सिधै थाहा छ 210 भनेपछि त 10 घट्यो हो, 5 10 घट्यो। अब पहिला 5 घट्यो, त्यसपछि 10 घट्यो, के 15 घट्ला त? के 15 यसबाट 15 घटेर 195 बन्यो त? हेर्नुहोस् त 195 बन्यो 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 होइन, 15 घटेर 195 बन्यो। ए त्यसो भए अब एकछिन है, 195 बन्यो। अब हामीलाई थाहा भइसक्यो हो 5 10 15, ए 5को मल्टिप्लाइज पो घटाउने रहेछ त है, 5को मल्टिप्लाइज घटाउनु पर्ने रहेछ। 5 10 15, अनि त्यसपछि अब कति घटाउने साथीहरू भन्नुहोस् त? अब कति घटाउनु पर्यो? 20 घटाउनु पर्यो है। अब 20 घटाउनु पर्यो।
195बाट 20 घटाउनु छ कति त? 175 आन्सर। ठिक छ। यसरी मल्टिप्लाइज पनि घटाउनु पर्छ घटाउ क्रममा, तर जोड क्रममा हामी भोलि मल्टिप्लाइजमै पढ्छौँ होइन, जोड क्रममा चाहिँ मल्टिप्लाइजमै पढ्छौँ, यो मल्टिप्लाइजको हो। तर मल्टिप्लाइजहरू चाहिँ घटाउने नियममा पनि लागू हुन्छ। 5, 10, 15, 20 निरन्तर आयो, गतिशील नै हो यो होइन। 5 आउने, त्यसपछि 10 आउने, 15 आउने, तर डिफ्रेन्ट एउटै भएको होइन, मल्टिप्लाइज घटिरहेको छ। बुझ्नुभयो? बुझ्नुभयो भएन भन्नुहोस् त। ल यो लास्ट क्वेसन यति नै गरेँ है त आज मैले। के छ बुझ्नुभयो भएन भन्नुहोस्। बुझ्नुभयो भने ल घटाउ क्रम भनेको यस्तै हो, अनि जोड क्रमको चाहिँ ठ्याक्क उल्टो हो भनेर बुझ्नुहोस्। त्यसमा जति जोडमा भएको छ त्यही हो, र एउटा चाहिँ यो फरक मल्टिप्लाइजको पनि यसमा चाहिँ आउँछ। घटाउ क्रममा चाहिँ मल्टिप्लाइजको पनि युज चाहिँ हुन्छ, अर्थात् कुनैको एउटा टेबल 5, 10, 3 घटाउने, 3 दुना 6 घटाउने होइन, 9 घटाउने, 12 घटाउने, 3को टेबल घटाउने, 2को टेबल घटाउने, 2 भनेको त जोड सङ्ख्या नै भयो, 3को टेबल घटाउने, 4को टेबल घटाउने, 5को टेबल घटाउने पनि हुन्छ। ल अहिले त बुझियो सर, बुझेको छ भन्नुभयो। ल आज मैले यति नै।